मर्निङ भ्लग आयो है, मर्निङ भ्लग आयो। So hey, what's up guys, good morning and welcome back to my another new vlog with new day, new भ्लगको साथ। सो यहाँ चाहिँ एकदमै धेरै जाडो रहेको छ। अब हामीले जाडो भएको कारणले यहाँ बिहान बिहानै त्यहाँ खेतमा गएर चाहिँ हामीले पराल लिएर आइसकेका छौँ र त्यहाँनिर चाहिँ हामी त्यहाँ आगो बालेर आगो तापिरहेको छौँ। खै हट त, हट। ए बस बस, आगो ताप, आगो ताप। अब हाई भनिदिउ, हाई, हेलो हेलो।
हेलो।
सब्सक्राइब गरिदिउ भन, सब्सक्राइब गरिदिउ भन।
सब्सक्राइब गरिदिनुहोस्।
ओ ठिक छ, गुड गुड गुड। अब अहिले आगो ताप्दाखेरि जाडो छ कि छैन? अहिले नि हल्का हल्का जाडो भइरहेको छ, होइन? होइन, ठिक छ। अनि हामीले यसरी नै आगो तापेर बसिरहेछौँ। अरू ठाउँमाहरूमा पनि यस्तै गरी दाउरा सौरा बालेर पुरै पराल लिएर बालेर आगो ताप्ने गर्छन्। ल दुश्मन हेरेको हेरे गीत गाइदिउ, दुश्मन हेरेको हेरे गीत गाइदिउ, ल गीत गाइदिउ। के छ, ठिक छ नि? आऊ आऊ, आगो ताप।
मस्त।
गीत गाइदिउ न।
गीत गाऊ।
तिमीले त खतरा गीत गाउँछौ रे। अनि पहिला पहिला यसले होइन 5 बजे उठेर कता हिँडेको बिजुली बालेर गीत गाइरहने के, दुश्मन हेरेको हेरे। गीत गा, गीत गा, खोइ छिटो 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 छिटो। लजाइरहेछ है, लजाइरहेछ। तिमी डायलग भनिदिउ, पुष्पराज झुकेगा नहीं। बोल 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 बोल। यो पनि लजायो, यो पनि लजायो। नभन्ने नभन्ने। त्यो के हो त्यो?
भुजा।
भुजा खोज्यो, म नि खान्छु। अरे यार, खोज्यो त के रहेछ यो? भुजा रहेछ। टेस्टी छ।
टेस्टी छ।
अझै अझै पराल ल्याउ न, त्यो आगो सक्यो क्या, अझै पराल ल्याउ न।
चल चल चल।
जाऊ जाऊ जाऊ। ल तिमी यता आऊ त, गीत गाऊ, दुश्मन हेरेको हेरे। ल गीत गाऊ त।
के हो तिम्रो नाम वरिपरि छ है पाप, हेमहरू चोर तिमी भियहरू त घाम, उता हिँडेको बिजुली भरेर, हट भएर पट भएर फिफ्टी भएर तिमी क्युटी भएर हामी हेरेको हरे, मेरो दुश्मन छ डराइ दुश्मन हेरेको हरे।
ल एकदमै ताली ताली बजाइदिउ, ताली बजा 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 बजा, ताली ताली। खतरा गीत गायो है यिनले, मजा आयो गीत सुनेर। अनि तिमी पुष्पराजको डायलग भनिदिउ ल, पुष्पराजको डायलग भनिदिउ। ओ गुड, धेरै राम्रो, धेरै राम्रो। यता आऊ, यता आऊ, यता आऊ त, होइन यता आऊ न। सो यो दुर्गेश थापाको बिग फ्यान। अनि यो बिहान बिहान उठेरै 5 बजी उठेरै दुर्गेश थापाको गीत गाउने गर्छ। ल भयो, भयो, उता जाऊ ल। ओ यहाँ त सक्यो त, अझै अझै ल्याउ न यहाँ। सक्यो के, धेरै जाडो लागिरहेछ के। पराल अझै ल्याउ त। होइन, त्यसले ल्याइरहेको छ। ठिक छ, ठिक छ, ठिक छ। हो, अब चाहिँ जाडो हराउँछ, अब चाहिँ जाडो हराउँछ।
जाडो हराएको रे।
बसेर आगो ताप, बस, बस न, बस, बसेर आगो ताप न, बसेर आगो ताप्ने हो कि? हो, अनि यस्तो गर, यस्तो गर, यस्तो यस्तो। अनि कति धेरै चिसो हो भने के, जाडो पनि त्यस्तै, गर्मी पनि त्यस्तै। अब राति सुत्दा नि त्यो ओछ्यानहरू हल्का चिसो चिसो हुने के, अनि सुत्ने मन नलाग्ने। अनि बिहान उठ्दाखेरि त ओहो, जिउ नै थरथर थरथर काप्ने कि, मुख धुनै गाह्रो। र अहिले चाहिँ बल्ल घाम लाग्यो र अहिले चाहिँ हल्का हल्का जाडो चाहिँ हराएको छ, तर तैपनि अलिअलि चाहिँ जाडो भइ नै रहेको छ। त्यसपछि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यो पुरै माथिबाट शीत खसेर पुरै भिजिसकेको छ क्या। सो मैले चाहिँ यो प्याकेट चाहिँ पसलमा 10 रुपियाँमा किनेको हो र यसमा हेरौँ है त के के परेको रहेछ। यसमा चाहिँ के भनेको छ भन्दाखेरि यसमा खेलौनाहरू पर्छ अनि हेडफोन एयरफोन के के पर्छ भनेको छ, पैसा पनि पर्छ भनेको छ। अब यसमा हेरौँ है त के के परेको रहेछ। सबभन्दा पहिला त यसमा मलाई एउटा पेन पर्यो। अब यो काम गर्छ कि गर्दैन अब हेरौँ है त। लेख्दो रहेछ, काम गरिरहेछ। गुड। अब यसलाई अब खोलौँ। केही पनि छैन, मात्र पेन परेको छ। सो म चाहिँ अहिले आफ्नो खेततिर आइसकेको छु र हामीले 2-3 हप्ता अगाडि चाहिँ धान काटेको थियो र अहिले चाहिँ आज हामीले गहुँको बिउहरू चाहिँ छरिरहेको छु। त्यहाँ हेर्न सक्नुहुन्छ, त्यहाँ ट्र्याक्टरले हाम्रो खेत जोति नै रहेको छ। सो म चाहिँ आफ्नो खेतभन्दा अलि पर आइसकेको छु र यो ठाउँ जुन तपाईँले हेरिरहनु भएको छ नि, यो चाहिँ आराम गर्ने ठाउँ हो, विश्राम गर्ने ठाउँ हो। अनि यो जुन तपाईँहरूले यो घर देखिरहनु भएको छ नि, यो चाहिँ एउटा सुरक्षित घर हो, सेफ्टी घर हो। यो घर चाहिँ किन बनाएको भन्दाखेरि चाहिँ ठुल्ठुलो हावाहुरी आयो भने चाहिँ मान्छेहरू चाहिँ यहाँ आएर बस्नको लागि यहाँ यो घर बनाएको हो। र अनि त्यसपछि माथि जाउँ है त, माथिबाट कस्तो दृश्यहरू देखिँदो रहेछ, भ्यूहरू देखिँदो रहेछ, म तपाईँहरूलाई देखाउँछु। ओहो, खतरा देखिँदो रहेछ यहाँ त। अनि त्यसपछि चाहिँ करिब 1 वर्ष अगाडिको कुरा हो, हाम्रो गाउँमा चाहिँ ठुलो हावाहुरी आएको थियो, ठुलो पानीहरू परेको थियो, जसले गर्दाखेरि हाम्रो गाउँमा ठुलो क्षति भयो। अनि 9 दिनसम्म लाइन आएकै थिएन भन। अनि कति ठाउँहरूमा त रुखहरू भाँचिएको थियो। यो जुन तपाईँले ठाउँ हेरिरहनु भएको छ नि, यो ठाउँमा पनि कति टन्नै रुखहरू थियो कि सबै भाँचियो भन। अनि यो जुन ठाउँ तपाईँले हेरिरहनु भएको छ नि, यो ठाउँ चाहिँ एकदमै यादगार ठाउँ रहेको छ। किन भन्दाखेरि लकडाउनमा चाहिँ हामीहरू बिहान बिहान के 3-4 बजीतिर यहाँ आउँथ्यौँ कि रनिङ गर्थ्यौँ, वाकिङ गर्थ्यौँ। अनि बच्चादेखि बुढोसम्म मान्छेहरू यहाँ आउने गर्थ्यो। अनि यहाँ यो ठाउँमा त हामीहरू स्टन्ट पनि गर्ने गर्थ्यौँ। सो यो ठाउँ चाहिँ एकदमै यादगार ठाउँ रहेको छ। सो आजको लागि यति नै र अर्को नेक्स्ट न्यू भ्लग भिडियोमा भेट हुनेछ। लाइक, सब्सक्राइब, कमेन्ट्स गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।